एचआईभीबाट बच्ने सबैभन्दा प्रभावकारी माध्यम कन्डमको सही प्रयोग गर्नु हो। तर अझै पनि नेपालमा कन्डमप्रतिको बुझाइ र प्रयोगको अवस्था सङ्कुचित नै पाइन्छ। कन्डमको प्रयोगलाई प्रोत्साहन गर्न तथा यस सम्बन्धी भ्रमहरूको निवारण गर्ने उद्देश्यले प्रत्येक वर्षको फेब्रुअरी 13 तारिखमा अन्तर्राष्ट्रिय कन्डम दिवस विविध कार्यक्रम गरी सम्पन्न गरिन्छ। यसै सन्दर्भमा एएचएफ नेपालले एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
जति पनि हामीले गरे पनि अझै पनि हामी चाहिँ 100% गर्न सकेका छैनौँ। अझै पनि हामी धेरै लो स्ट्यान्डर्डमा छौँ, विशेष गरेर कन्डम युजमा। होइन, अस्ति भर्खर एउटा चाहिँ सर्वे गरेर, आइपिभी सर्वे गरेको थियो। आइपिभी सर्वेमा पिडब्लुआइडीमा हामीले चेक गर्दाखेरि चाहिँ अझै पनि धेरैजनालाई थाहा रहन्छ कन्डमको युजबारे। त्यस कारणले यस्ता प्रोग्रामहरूले उहाँहरूलाई पनि प्रेरित गर्छ र कन्डमको चाहिँ एकदम म्याक्सिमम युज गर्ने र एकदम यसको चाहिँ फाइदाको बारेमा थाहा पायो भने अवश्य पनि एचआइभी प्रिभेन्सनमा धेरै ठुलो योगदान गर्छ र यसको लागि कार्यक्रम आयोजना गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूले जनमानसमा जनचेतना कार्यक्रमहरू हुँदै उहाँहरूमा पनि यसको चाहिँ जनचेतना होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो र यो उद्देश्यलाई प्राप्ति गर्नलाई यस्ता कार्यक्रमहरू जुन यहाँले अन्य ठाउँमा पनि गर्नुभएको छ र अझै यसलाई बृहत रूपमा लानुपर्ने देखिन्छ।
अन्तर्क्रियामा आफ्नो भनाइ राख्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सुधा देवकोटाले एचआइभी रोकथामका लागि महत्त्वपूर्ण मानिने कन्डम प्रयोग सम्बन्धी चेतना अभिवृद्धिका लागि थप पहल गर्नुपर्ने धारणा राख्नुभयो।
आजको डे चाहिँ 13 फेब्रुअरी चाहिँ हाम्रो कन्डम डे हो है भनेर प्रोग्राम नहुनेतिर पनि इन्टरेक्ट गरेर त्यहाँको अरू कुन संस्थाले हेरेको छ तिनीहरूसँग पनि अलिकति कोलाबोरेसनमा त्यतातिर पनि प्रचार गर्न सकेदेखि अलिक बेटर हुन्छ। जे भइरहेछ एकदम राम्रो भइरहेछ, यसलाई अझ विस्तारमा मेरो विचारमा चाहिँ अलिकति हामी मिलेर काम गर्न सिक्नु पर्यो क्या अब चाहिँ।
पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारले पनि कन्डमको प्रयोगका बारेमा देशैभरि कार्यक्रमहरू भने सञ्चालन गरिरहेका छन्। यो सन्दर्भमा राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घले पनि आफ्ना देशैभरिका सदस्य संस्थाहरूका माध्यमबाट यसको वितरण गर्ने तथा प्रयोगका लागि प्रचार प्रसार गर्ने कार्य गरिरहेको दावी गरेको छ।
राष्ट्रिय एचआइभी एड्स महासङ्घले चाहिँ आफ्नो 61वटा जिल्लाहरूमा जहाँ जहाँ हाम्रो चाहिँ कार्यक्रमहरू छन् त्यहाँबाट चाहिँ कन्डम प्रमोसनको सेसन एक प्रकारको कक्षा नै सञ्चालन गर्ने गरी चाहिँ कन्डम वितरणको कार्यक्रम पनि गरिरहेको छ। यसमा कन्डम प्रयोग गर्दाखेरि के हुने, कन्डम कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ र कन्डम प्रयोग गर्दाखेरि बस्ने विभिन्न सङ्क्रमणबाट बच्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ जनमानसमा चाहिँ त्यही स्थानीय स्तरमा स्थानीय तहमा गएर स्थानीय भाषा मार्फत नै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ जानकारी गराउने कार्यहरू चाहिँ गर्दै आइरहेको छ। यो अर्थमा चाहिँ अहिले चाहिँ यो की पपुलेसन लक्षित समुदायहरूमा चाहिँ कन्डमको प्रयोग चाहिँ धेरै भएको अवस्था छ नेपालमा। किन भनेपछि चाहिँ पहिला कन्डम भनेपछि चाहिँ लजाएर हेर्ने अवस्था थियो, कन्डम भनेपछि ओहो यो फरक किसिमको चिज हो भन्ने अवस्था थियो भनेपछि अहिले कन्डम भनेपछि एउटा स्वास्थ्यको लागि चाहिँ प्रयोग गर्नुपर्ने साधन, प्रयोग गर्न मिल्ने रहेछ, परिवार नियोजनको लागि चाहिँ अस्थायी साधनको रूपमा प्रयोग गर्न मिल्ने रहेछ र साथसाथै यौन सम्पर्क गर्दाखेरि त्यहाँबाट हुने सङ्क्रमणलाई रोक्नलाई पनि चाहिँ प्रयोग गर्ने हुँदो रहेछ भन्ने कुरा। र दोस्रो एचआइभीसँग कुरा गर्दाखेरि एचआइभी सङ्क्रमितहरूको पोजिटिभ प्रिभेन्सन कार्यक्रम अन्तर्गत एचआइभी सङ्क्रमितहरू बिच पनि श्रीमान श्रीमती बिच पनि यौन सम्पर्क हुँदाखेरि कन्डम प्रयोग गर्दाखेरि चाहिँ एकजना सङ्क्रमितबाट भएको चाहिँ भाइरस चाहिँ अरूमा नसरोस् भन्ने हिसाबमा पोजिटिभ प्रिभेन्सनको रूपमा पनि यसलाई चाहिँ नेपालभरि चाहिँ प्रयोग गरेको अवस्था र त्यसले चाहिँ विभिन्न सङ्क्रमण भाइरल सप्रेसनदेखि लिएर भाइरसको चाहिँ सङ्ख्यामा चाहिँ रोक्ने अवस्थादेखि लिएर CD4लाई चाहिँ बढाउने अवस्थालाई चाहिँ यसले चाहिँ प्रमोट गरेर सुधार गरिराखेको अवस्था चाहिँ छ।
कन्डमले गर्भनिरोधकका रूपमा समेत काम गर्छ। एचआइभी जस्ता यौन रोग नियन्त्रणका अलावा कन्डमका अरू फाइदाहरू के के छन् त?
बेसिकली अब कन्डमको अब हिस्ट्री हामी धेरै लामो छ, तर अहिले जुन चाहिँ हामीले बजारमा पाइने कन्डम हामी लेटेक्स कन्डम भन्छौँ। र कन्डमको एउटा पहिला सुरु एउटा अफवाह चाहिँ के थियो भने पहिला चाहिँ मान्छेलाई चाहिँ कन्डम प्रयोग गरिसकेपछि जुन चाहिँ एउटा सेक्सुअल सेटिस्फ्याक्सन हुन्छ त्यो हुँदैनहरू भन्ने थियो होइन। त्यो चाहिँ अहिले चिरिँदै गएर चाहिँ अहिले चाहिँ धेरै राम्रो क्वालिटी कन्डमहरू छ। र कन्डम हामीलाई किन चाहिन्छ भन्ने कुरा चाहिँ धेरै स्टडिजहरूले पनि देखाइसकेको छ। र बेसिकली हामी के देख्न सक्छौँ भने चाहिँ कन्डमको एउटा मुख्य एउटा हामीलाई एकदमै जरुरी कुरा भने चाहिँ अनवान्टेड प्रेग्नेन्सी र त्यो भनेको अलमोस्ट कन्डम हामीले सेफ युजमा हामीले सही तरिकाले प्रयोग गर्न सक्यो भने चाहिँ अप टु 98% सम्म चाहिँ यसले चाहिँ हामीलाई चाहिँ अनवान्टेड प्रेग्नेन्सीबाट जोगाउन सक्छ। त्यसरी नै हामीले अर्को एउटा पाटो हेर्ने भनेको चाहिँ हामी एसटिआइज भन्छ, सेक्सुअली ट्रान्समिटेड डिजिज इन्फेक्सनहरूमा चाहिँ एउटा चाहिँ अहिले संसारभरि नै एकदमै जल्दो बल्दो भनेको एउटा एचआइभी एउटा रोग हो, जुन चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ यसको पूर्ण रूपमा हामीले उपचार गर्न सकेका छैनौँ, तर यसको रोकथाम गर्न सकिन्छ। र त्यसको लागि चाहिँ एचआइभीको एउटा रोकथामको लागि एकदमै नसर्ने एउटा राम्रो उपाय भनेको चाहिँ कन्डमको प्रयोग हो। र स्टडिजहरूले केसम्म देखाएको छ भने कन्डम हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ भने 90 to 95% चाहिँ हामीले चाहिँ यसलाई एचआइभीबाट सर्नुबाट जोगाउन सक्छौँ हामीले।
प्रेम दिवसको अघिल्लो दिन सम्पन्न गरिने यो दिवसलाई विशेष महत्त्वका साथ हेरिन्छ। अन्तर्राष्ट्रिय कन्डम दिवसका अवसरमा प्रदेश नम्बर 2 को जनकपुरमा निशुल्क कन्डम वितरण, एचआइभी परीक्षण र सूचना सामग्रीहरूको वितरण गरिएको छ। यसैगरी जिल्लाका सरोकारवालाहरू र एचआइभी उपचार मार्फत भाइरल लोड राम्रो भएका व्यक्तिहरूका बीचमा अन्तर्क्रिया समेत गरिएको थियो। यसैगरी पर्सा र बारा जिल्लामा पनि यही अवसरमा निशुल्क एचआइभी परीक्षण सम्पन्न गरिएको छ। जम्मा 200 जनामा गरिएको परीक्षणबाट 1 जनामा नयाँ संक्रमण देखिएको बताइएको छ। सामुदायिक चेतना अभिवृद्धिका लागि वीरगञ्जमा मनोरञ्जनात्मक चेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। उता पोखरामा पनि सूचना सामग्री र कन्डम वितरण गर्ने कार्यहरू अन्तर्राष्ट्रिय कन्डम दिवसका अवसरमा सम्पन्न भएका छन्। यसैगरी काठमाडौँको टेकु र वीर अस्पतालमा कन्डम दिवसका अवसरमा विविध अन्तर्क्रिया तथा छलफल कार्यक्रमहरू सम्पन्न भएका थिए।